नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता धर्मराज रेग्मी। उहाँसँग आज हामी प्रधानमन्त्रीको चीन भ्रमण, प्रधानमन्त्रीले लिम्पियाधुरा, लिपुलेख र कालापानीको सम्बन्धमा चिनिया पक्ष समक्ष राखेको अडान, त्यसको साथसाथमा नेकपा एमालेकै विधान महाधिवेशनको तयारी, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
प्रधानमन्त्रीले चीनमा पुगिसकेपछि धेरैको त्यो एउटा प्रधानमन्त्रीप्रति आशा पनि थियो कि लिपुलेखको विषय चाहिँ राष्ट्रपति समक्ष राख्नु पर्यो भन्ने थियो।
हजुर,
प्रधानमन्त्रीले त्यो विषयमा चाहिँ कुरा राखिसकेपछि अहिले चाहिँ नेकपा एमाले एउटा नेकपा एमालेको नेताकै रूपमा र नेपालको नागरिकको रूपमा तपाईँको प्रतिक्रिया के छ?
प्रधानमन्त्रीजीले पहिले पनि चाहिँ नेपाल सरकारको नेपालको पोजिसन हामीले पहिले पनि राखेका हौँ। खास गरी चाहिँ भारत र चीनको बिचमा चाहिँ यो दोस्रो पटक चाहिँ लिपुलेखको ट्रेड रुटको बारेमा चाहिँ सम्झौता भयो उहाँहरूको। पहिलो पटक हुँदा पनि नेपालले चाहिँ त्यसमा अपोज गरेको थियो, होइन। जस्तो चाहिँ ठुला शक्ति राष्ट्रहरूको के हुन्छ भने उहाँहरू मिल्दा पनि हामीलाई समस्या हुने, उहाँहरूले विवाद गर्दा पनि समस्या हुने, होइन। यो पटक पनि भारत र चाहिँ चीनको बिचमा, हाम्रा दुईवटा छिमेकी भारत र चीनको बिचमा खास गरी लिम्पियाधुरा लिपुलेखको रुटमा उहाँहरूले जुन चाहिँ ट्रेड रुटको एग्रिमेन्ट गर्नुभएको थियो त्यसमा चाहिँ नेपाल सरकारले सुरुमै चाहिँ अपोज गरेको थियो। हिजोको चाहिँ चीनको महामहिम राष्ट्रपतिसँगको चाहिँ भेटघाटमा पनि खास गरी दुईवटा डेलिगेसनको चाहिँ चिनिया डेलिगेसन र नेपाल डेलिगेसनको संयुक्त मिटिङमै त्यो उच्चस्तरीय मिटिङमा नेपालको प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीज्यूले सुगौली सन्धिको रेफरेन्स दिएर, खास गरी चाहिँ त्यो सुगौली सन्धि भनेको ब्रिटिस इन्डिया र नेपालको बिचमा हो, अहिलेको इन्डिया होइन, त्यो बेला ब्रिटिसले रुल गर्थ्यो। ब्रिटिस इन्डिया र नेपालको बिचमा भएको चाहिँ एग्रिमेन्टको आधारमा चाहिँ त्यो भाग विवादित भाग हो र नेपालको भाग हो। त्यो सन्धिको आधारमा त्यो भाग नेपालको भाग हो, भूभाग हो। हाम्रो नेपालको नक्साको आधारमा त्यो भूभाग नेपालको भूभाग हो, हामीले त्यसमा क्लेम गरेका छौँ। र त्यसको रेफरेन्सले तपाईँहरू दुईवटा देशले चाहिँ त्यसमा ट्रेड रुट बनाउने कुरामा हाम्रो चाहिँ आपत्ति छ। यो विषयमा चाहिँ सम्माननीय हाम्रो महामहिम राष्ट्रपतिजीले चाहिँ यसलाई चीनले चाहिँ सिरियसली लियोस् यो विषय भन्नुभयो र त्यो भारतसँग पनि हाम्रो त्यो पोजिसन रहन्छ, भारतसँग पनि नेपालको त्यो पोजिसन रहन्छ। त्यसको अन्तर्राष्ट्रिय मञ्चमा नेपालले यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्यो यो विषयलाई। जस्तो चीनको राष्ट्रपतिजीसँग यो कुरा राख्ने भनेको चाहिँ नेपालले आफ्नो पोजिसन त्यसलाई चाहिँ स्पष्ट गर्यो। पहिले पहिले यो भारत र हाम्रो बिचमा चाहिँ बायोलेटरल कुरा मात्रै हुन्थ्यो, द्विपक्षीय मात्रै हुन्थ्यो। अब यो द्विपक्षीयबाट चाहिँ बहुपक्षीय फोरमहरूमा पनि चाहिँ नेपालले आफ्नो पोजिसन चाहिँ सुदृढ गर्दै जानुपर्छ, त्यसको आरम्भ हो। त्यो धेरै सकारात्मक कुरा हो। कम्तीमा चाहिँ मुलुकको कार्यकारी प्रमुखले आफ्नो देशको सिमानाको बारेमा बोल्डली बाहिर राख्नु भएको छ। त्यो नेपाल सरकारको पोजिसनलाई पछिल्ला दिनमा पनि हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ निरन्तरता दिनुपर्छ।
जस्तो नेपालको चीन स्थित रहेको दूतावासको विज्ञप्ति होस् वा हाम्रै परराष्ट्र सचिवले बोल्नु भएकै कुरा, त्यहाँ चाहिँ प्रष्ट शब्दमा यो कुरा राखिएको, तर चीनले जुन विज्ञप्ति जारी गर्यो त्यहाँ चाहिँ यो कुरा नरहेको एउटा कुरा त्यो पनि आइराखेको छ।
वक्तव्य हजुर।
अर्को कुरा चाहिँ जस्तो यो अब हामीले चीनसँग कुरा उठाइसकिसकेपछि अहिले जुन भारतीय कब्जामा रहेको अथवा भारतीय नियन्त्रणमा रहेको नेपाली भूमि छ त्यसमा चाहिँ के परिवर्तन अथवा कति समयसम्म त्यसमा चाहिँ कसरी हेर्ने?
यस्तो जस्तो यो सिमानाको विषयमा जस्तो चाहिँ दुईवटा देशबिचको डिस्प्युटको विषय लामो चल्न सक्छ, हामीले चाहेको बेला यो तुरुन्तै समस्या समाधान हुने कुरा होइन। तर नेपालले आफ्नो पोजिसन चाहिँ राख्दै सुदृढ गर्दै अन्य देशहरूलाई नेपालले त्यसको पक्षमा लिँदै इभिडेन्सहरू पेस गर्दै नेपालले जनमत बनाउँदै अन्तर्राष्ट्रिय जनमत बनाउँदै दाबी गर्ने कुरा हो। यसमा चाहिँ नेपाल र भारतको बिचमा त पटक पटक हाम्रो चाहिँ कालापानीको इस्युमा, लिम्पियाधुराको इस्युमा, सुस्ताको इस्युमा पटक पटक नेपाल र भारतको बिचको मेकानिजमहरू छ, त्यसमा वार्ता भइरहेको हुन्छ, त्यसमा संवाद भइरहेको हुन्छ। नेपालको चाहिँ कुनै पनि डेलिगेसन भारतमा जाँदा भारतको डेलिगेसन आउँदा सीमाको विषय त कतै न कतै उठ्छ नै। तर यो बायोलेटरल तहमा मात्रै होइन कि मल्टिलेटरल तहमा, त्यो भनेको बहुपक्षीय तहमा चाहिँ उठाउने भनेको चाहिँ यसले के बुझिन्छ भने नेपालले यो विषय हाई साउन्ड गरेर उठायो अन्तर्राष्ट्रिय जगतमा भन्ने पनि म्यासेज जान्छ, होइन। र शक्ति राष्ट्रहरूको बिचमा यो मुद्दा लिँदा यसलाई हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गरेको भन्ने पनि हुन्छ। यो इस्यु चाहिँ जस्तो अब चीनले पनि सोच्नुपर्ने विषय के भयो भने हामीले भारतसँग एग्रिमेन्ट गरेको जुन चाहिँ ट्रेड रुट छ त्यसका बारेमा नेपालको चाहिँ अब्जेक्सन छ भन्ने कुरा, उसले अब्जेक्सन छ भन्ने कुरा नोटिस हुने पनि यो फरेन पोलिसीमा डिप्लोमेसीमा के हुन्छ भने कुनै कुरा नोटिस हुने कुरा पनि ध्यान आकर्षण गर्ने कुरा पनि चाहिँ त्यसको म्यासेज हुन्छ।
उसले पुनर्विचार गर।
तुरुन्तै चाहिँ चीनले आफ्नो पोजिसन बनाएर त्यो कुरा बदल्दैन, तुरुन्तै भारतले पोजिसन बनाएर त्यो कुरा बदल्दैन। त्यसमा हाम्रो स्ट्रेन्थ कति हुन्छ, हामी अन्तर्राष्ट्रिय स्तरमा लबिङ कति गर्छौँ होइन। भोलि युएनको फोरममा हामीले यो कुराहरू उठाउँला होइन र, अब उठाउँला।
अब सम्भावना त्यतातर्फ उन्मुख हो।
युएनमा चाहिँ नेपालले आफ्नो पोजिसन पहिले राखेर स्पष्ट पनि गरेको छ, डकुमेन्टहरू पेस गरेर गरिराखेको छ।
अहिले भर्खर डकुमेन्ट पुगेको भनेर पनि बताइएको छ।
भोलि चाहिँ अरू ठुला फोरमहरूमा भारतले पनि आफ्नो इभिडेन्सहरू पेस गर्ला, हामीले पनि आफ्नो इभिडेन्स पेस गरौँला। तर बगाइदा के हो भने सुगौली सन्धि भनेको चाहिँ ब्रिटिस इन्डियासँग भयो हो। ब्रिटिस इन्डिया र हाम्रो बिचमा केही भूभागहरू निर्धारण गर्ने काम भयो होइन। जब चाहिँ भारतबाट चाहिँ ब्रिटिसरहरू गइसकेपछि वास्तवमा चाहिँ नेपालको पोजिसन त्यो बेला क्लियर हुन्थ्यो भने यो ऐतिहासिक तथ्य भयो, नेपालले त्यही बेला दाबी गर्नुपर्ने भूभाग थियो
ठिक छ, अब त्यो ऐतिहासिक तथ्य छँदैछ हामीसँग।
होइन। नेपालले अहिले दाबी गरेको भनेको त्यही रेफरेन्समा हो, सुगौली सन्धिको रेफरेन्समा हो
अब हामीले चाहिँ जस्तो यो विषयमा देशभित्र लगभग एकमत जस्तो स्थिति रहेको छ, अहिले चीन समक्ष पनि नेपालले आफ्नो अडान राखिसकेको छ।
राखेको।
अबको बाटो चाहिँ के देख्नु, जस्तै भारतसँग पनि संवाद गर्ने, तर त्यो संवाद मार्फत पनि समस्याको सम्बोधन भएन भने त्यसपछि अन्तर्राष्ट्रिय अदालत, संयुक्त राष्ट्रसङ्घ लगायतको कुराहरूमा चर्चामा।
नेपालले अन्तर्राष्ट्रिय अदालतमा पुग्न चाहिँ त्यसको त समय लाग्छ। अन्तर्राष्ट्रिय अदालतमा पुग्न चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पुग्नलाई त्यसको क्षेत्राधिकार स्वीकार गरेर जानमा चाहिँ दुईटै पक्ष तयार हुनुपर्छ। त्यो चाहिँ इन्डिया पनि तयार हुनुपर्छ, हामी पनि तयार हुनुपर्छ। कुनै पनि विवाद चाहिँ अन्तर्राष्ट्रिय अदालत समक्ष लिन त्यसका माध्यमहरू छन्, त्यहाँसम्म चाहिँ पुग्न त समय लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने यसको जुन दिशा छ, नेपाल सरकारले आफ्नो पोजिसनलाई अन्तर्राष्ट्रियकरण गर्ने, यो केवल भारत र हाम्रो विषय मात्रै होइन है, यो विषयमा चीनले पनि ध्यान पुर्याउनुपर्छ, यो विषयमा अन्तर्राष्ट्रिय समुदायले पनि ध्यान पुर्याउनुपर्छ। गहिरो गरी नेपाल र इन्डियाको बिचमा केही पर्टिकुलर ठाउँहरूमा सीमा विवाद छ, त्यसमध्ये चाहिँ लिपुलेक लिम्पियाधुराको विषय चाहिँ हाम्रो भूभाग हो, त्यो कुरा चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा दाबी गर्छौँ भन्ने चाहिँ म्यासेज गएको छ। यसलाई हाई साउन्ड गर्दै जानुपर्छ, तुरुन्तै अहिले नै यो विषय निकास हुँदैन, तर यसलाई हाई साउन्ड गर्नुपर्छ।
ठिक छ। अब अर्को विषय चाहिँ जस्तो प्रधानमन्त्री त्यहाँ एससिओको समिटमा सहभागी हुन जानुभयो, त्यसको साथसाथमा चाहिँ एससिओ प्लसलाई चाहिँ उहाँले सम्बोधन गर्ने भनेर पनि बताइएको छ। एससिओको सदस्यताको लागि पनि आग्रह गरेको भनेर समाचारहरू बाहिर राखिएको छ कि यसमा चाहिँ
अब नेपालले चाहिँ अब धेरै अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो सहभागिता भइरहेछ, क्षेत्रीय सङ्गठन र विश्व स्तरका सङ्गठनहरू पनि। हामी पनि चाहिँ नेपालले पनि चाहिँ आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने सन्दर्भमा चाहिँ धेरै रिजनल र इन्टरनेसनल अर्गनाइजेसनमा आफ्नो पोजिसन बनाउँदै जानुपर्छ। अहिले आरम्भमा त नेपालले आफ्नो इच्छा मात्रै व्यक्त गर्ने, पोजिसन बनाउने कुरा होला, तर बिस्तारै चाहिँ के राख्छ भने यसले चाहिँ जियोपोलिटिक्सले, भू राजनीतिले पनि तय गर्छ यो कतिपय कुरा, कतिपय हाम्रो इकोनोमिक इन्ट्रेस्ट, आर्थिक अधिक हाम्रो चाहिँ हितले पनि तय गर्छ। त्यसो हुँदा नेपालले अहिले नै त आफ्नो पोजिसन चाहिँ डिक्लेयर गरेका छैन। अहिले नेपालको त्यो उपस्थिति नै हाम्रा लागि चाहिँ त्यो उल्लेख्य हो। हाम्रो प्राइम मिनिस्टरले, हजुर, हाम्रो प्राइम मिनिस्टरले त्यहाँ चाहिँ एड्रेस गर्ने कुरा, अन्तर्राष्ट्रिय फोरममा चाहिँ हामीले भन्ने कुरा, अहिले ठ्याक्कै चाहिँ संसार कस्तो देखिया छ भन्नुहुन्छ भने जस्तो यसैमा पनि इन्डियाको पनि चाहिँ तपाईँको यो खालको फोरममा आएको विषय चाहिँ भारतको परराष्ट्र नीतिका सन्दर्भमा पनि अहिले चर्चा भइराखेको छ।
डायलग पार्टनरको रूपमा जुन उपस्थिति छ।
उहाँहरू त हिजो अमेरिकन ब्लकसँग हुनुहुन्थ्यो होइन। यद्यपि हामी चाहिँ हाम्रो पोजिसन के छ भने हामी कुनै ब्लक विशेषमा छैनौँ, तर अन्तर्राष्ट्रिय सम्बन्धलाई हामी अलिक खुला रूपमा चाहिँ हाम्रो सम्बन्धको दायरा विस्तार गर्छौँ भन्नेमा प्रधानमन्त्रीजीको पनि पोजिसन त्यो छ, नेपाल सरकारको पनि पोजिसन त्यो छ। तर कुनै अर्गनाइजेसनमा जाने वा नजाने भन्ने कुरा चाहिँ त्यो अर्गनाइजेसनमा चाहिँ हाम्रो उपस्थितिको अर्थ के रहन्छ भन्ने कुराले पनि महत्त्व राख्छ। नेपालले आफ्नो भनाइलाई अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा क्षेत्रीय र अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको सहभागिता हुनु चाहिँ राम्रो हुन्छ। तर अब यसमा चाहिँ गम्भीरतापूर्वक निर्णय गर्नुपर्ने विषयहरू हुन्। नेपालले अहिले हामी तपाईँहरूसँग साथमा छौँ है भन्ने म्यासेज हो, त्यो नै चाहिँ फरेन पोलिसीमा ठुलो कुरा हो।
अब एकातर्फ प्रधानमन्त्री चीनमा हुनुहुन्छ, तर प्रधानमन्त्रीकै पार्टी नेकपा एमाले चाहिँ देशभित्रको कुरा गर्दाखेरि यहाँहरू चाहिँ विधान महाधिवेशनको तयारीमा हुनुहुन्छ, त्यो तीव्रताको साथमा तयारी चलि पनि राखेको छ।
हो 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 हो
अहिले कहाँनिर छ विधान महाधिवेशनको विषयमा त एजेन्डागत रूपमा अब विद्या भण्डारीकै विषय, उहाँको फेरि पार्टीबाट यहाँहरूले त्यो सदस्य नरहेको भन्दा भन्दै पनि उहाँको सक्रियता, त्यसले गर्दै गर्दाखेरि बडो खटपट स्थिति, एउटा तनाव जस्तो त्यो तर्फ उन्मुख भइराखेको भनेर विश्लेषण भइराखेको छ नि।
होइन, यस्तो छ, विधान अधिवेशनको तयारी चाहिँ अब करिब करिब सबै कम्प्लिट भएको छ। अब प्रधानमन्त्री फर्कनुहुन्छ, 20 गते चाहिँ त्यो उद्घाटन हुन्छ, 20 गते गोदावरीमा। अब त्यसमा 2300 2350 जस्तो प्रतिनिधिहरू रहन्छ। त्यसमा रहने प्रतिनिधिहरू भनेको दशौँ राष्ट्रिय महाधिवेशनको, चितवन महाधिवेशनको प्रतिनिधिहरू हो। जो चितवन महाधिवेशनको प्रतिनिधि हुनुहुन्थ्यो त्यो नै विधान अधिवेशनको प्रतिनिधि हो। अब त्यो जम्मै चाहिँ तयारीका कुराहरू सबै चाहिँ टुङ्गिया छ। त्यसमा चाहिँ अध्यक्षले, महासचिवले आफ्ना दस्तावेजहरू प्रस्तुत गर्नुहुन्छ, सङ्गठनात्मक राजनीतिक दस्तावेजहरू अध्यक्षको प्रस्तुत हुन्छ, महासचिवले र उपाध्यक्षले त्यसमा चाहिँ विधान संशोधन लगायतका सङ्गठनात्मक प्रतिवेदन महासचिवले पेश गर्नुहुन्छ, विधान संशोधन चाहिँ उपाध्यक्ष विष्णु पौडेलले पेश गर्नुहुन्छ, त्यसमा छलफल हुन्छ। अब चाहिँ तपाईँले भने जस्तो चाहिँ केन्द्रीय समितिले, अघिल्लो केन्द्रीय समितिले चाहिँ पारित गरेको डकुमेन्टहरू छ। त्यो डकुमेन्ट चाहिँ देशभर पार्टी कार्यकर्ताहरूबाट, पार्टी कमिटीबाट सुझावहरू सङ्कलन भएको छ। अब त्यो सुझावहरू सङ्कलन गरेर एकीकृत रूपमा त्यसलाई चाहिँ त्यसको मस्यौदासहित चाहिँ पेस हुन्छ। दुई तिनवटा फन्डामेन्टल कुराहरू विधानमा धेरै अरू छैन, जस्तो हामीले पहिलेको 70 वर्षलाई चाहिँ केन्द्रीय समितिले चाहिँ हटाउनुपर्छ, नेतृत्वको उमेर सीमा चाहिँ लगाएर अर्थ छैन, हटाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ केन्द्रीय समितिले त्यो पास गरेको छ। त्यसपछि तपाईँले जुन राष्ट्रपतिको विषय भन्नुभयो, राष्ट्रपतिजी पार्टीमा प्रवेश गर्न हुन्छ कि हुँदैन पार्टी राजनीतिमा पूर्व राष्ट्रपतिजी भन्ने सन्दर्भमा केन्द्रीय समितिले दुई दिनसम्म गम्भीरतापूर्वक छलफल गर्यो र केन्द्रीय समितिले सम्माननीय राष्ट्रपतिज्यू, पूर्व राष्ट्रपतिज्यू आफ्नो पोजिसन जे हो, राष्ट्रको संविधानको जुन चाहिँ मर्यादा हो, गरिमा हो, त्यसमा रहनुपर्छ, त्यस कारणले उहाँलाई पार्टी राजनीतिमा आउन मिल्दैन, आउनु हुँदैन भन्ने निर्णय गरेको छ। त्यो प्रस्ताव पनि चाहिँ विधान अधिवेशन पेस हुन्छ र विधान अधिवेशनले ती प्रस्तावहरू पास गरिसकेपछि एमालेको विधानमा चाहिँ त्यही रूपमा डकुमेन्टहरू आउँछ। त्यस कारणले त्यसको धेरै ठुलो तनाव अरू छैन। अब जिल्लातिरबाट कार्यकर्ताहरू आउने बेला चाहिँ सुरु भइसक्यो। त्यसो हुँदा चाहिँ तयारी चाहिँ जम्मै कम्प्लिट छ।
तर अस्ति जस्तो यहाँले तनाव छैन भन्दै गर्दाखेरि पनि काठमाडौँकै जिल्ला अध्यक्ष दीपक निरौलाले जुन प्रधानमन्त्रीसँग भएको संवाद अथवा उहाँले दिनुभएको त्यो प्रशिक्षणलाई बुदागत रूपमा 48 बुदामा जे कुरा उल्लेख गर्नुभएको थियो त्यहाँ चाहिँ हेऱ्यो भने त फेरि प्रधानमन्त्रीले अहिले यदि यो विधान महाधिवेशनमा कसैले फरक मत राख्यो भने त्यसको चाहिँ महाधिवेशनमा हिसाब किताब हुने वा विद्या भण्डारीलाई चाहिँ सम्झाइदिनु पर्यो, बुझाइदिनु पर्यो, यसरी चाहिँ पार्टी हित विपरीतको गतिविधिमा उन्मुख हुनु भएन भन्ने खालको आशयसहित अभिव्यक्ति, यसले त यहाँहरू त्यो अलिक छटपटी जस्तो अथवा तनाव जस्तो स्थिति त सङ्केत गर्छ नि।
हजुर, यस्तो छ होइन, यस्तो छ छैन। पार्टी जस्तो चाहिँ वरिष्ठ उपाध्यक्षजीले आफ्नो पोजिसन राखिराख्नु भएको छ त पार्टीमा, उहाँले नै पोजिसन राख्नु भएको छ, अर्को उपाध्यक्ष पाण्डेजीले नै पोजिसन राख्नु भएको छ।
ईश्वर पोखरेलको कुरा
पार्टीभित्र त्यो पोजिसन राख्न पाइयो, फरक मत पनि राख्न पाइयो, छलफल पनि गर्न पाइयो। अधिवेशनमा पनि
विधान महाधिवेशनमै फरक मत चाहिँ दस्तावेजकै रूपमा
विधान अधिवेशनमा पनि उहाँहरूले यदि फरक मत दर्ज गर्नुभयो भने त्यसको पनि निर्णय प्रोसेस छ नि। उहाँहरूले आफ्नो कुरा चाहिँ प्रतिनिधिहरू समक्ष राख्न पाउनुहुन्छ, राख्नुहुन्छ। विधान अधिवेशनका प्रतिनिधिहरूले जरुरी पर्यो भने मतदानबाट त्यो कुरा चाहिँ टुङ्गाउँछन्। मतदानबाट टुङ्गाएको कुरा उहाँहरूले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ। त्यसो हुँदा चाहिँ छलफल हुँदा फरक मत राख्दा नै आपत्ति मान्नुपर्ने विषय छैन। तर पार्टीको केन्द्रीय समितिले जुन निर्णय गरेको छ त्यसमा केही नेताहरूले फरक मत राख्नु भएको छ। यद्यपि वरिष्ठ उपाध्यक्षजीले त्यसमा फरक मत अफिसियल राख्नु भएको छैन, तर उहाँको भनाइहरू चाहिँ अघिल्लो सचिवालयमा पनि उहाँको भनाइहरू फरक थियो, राष्ट्रपतिजीले पाउनुपर्छ भन्ने थियो, बाहिर अरू फोरमहरूमा पनि उहाँले भन्नुभएको छ। त्यसलाई चाहिँ उहाँहरूले अफिसियल्ली चाहिँ पार्टीको विधान अधिवेशनमा राख्नुभयो भने हाम्रो पार्टीको विधानसम्मत ढङ्गले त्यसको निर्णयहरू हुन्छ होइन। हिसाब किताब भनेको त भोटिङ भए त हिसाब किताबै हुने भयो त, कसले कति भोट लिएर आयो, कुन प्रस्तावको पक्ष विपक्षमा भयो। त्यस कारणले उहाँहरूले फरक मत राख्न पाउनुहुन्न कि भन्ने कुरा होइन। यदि त्यस्तो भएर राख्न पाउनुहुन्छ, केन्द्रीय समितिमा पनि केही सदस्यहरूले राख्नु भएको छ फरक मत, विधान अधिवेशनमा पनि त्यो राख्नुहुन्छ। वैकल्पिक प्रस्तावहरू आयो भने त्यो पनि छलफलको विषय बन्छ, विधान अधिवेशन बन्छ, त्यसको निर्णय चाहिँ हुन्छ, निरूपण हुन्छ।
तर अहिले
त्यो विषय बाहिर बाहिर जति चाहिँ चर्चा चल्या छ त्यो अब मुलुकको एउटा जिम्मेवार पार्टी भए हुनाले चर्चा चल्नु पनि स्वाभाविक भयो।
यहाँ
जति चर्चा चल्या छ त्यो स्ट्रेन्थको, त्यो डिग्रीको विवाद छैन पार्टीभित्र, त्यो डिग्रीको विवाद छैन।
जस्तो अहिले आइराखेका प्रधानमन्त्री र यहाँहरूकै पार्टी अध्यक्षको
तपाईँहरूले हेर्दा पनि दुई तिनजना नेताहरूको मात्रै फरक मत जस्तो देखिन्छ नि बाहिरबाट हेर्दा, बाहिरबाट हेर्दा।
होइन यो दुई तिनवटा नेता भन्दा पनि स्वयं प्रधानमन्त्री ओली केही समय अगाडिको र अहिलेका अभिव्यक्तिहरू हेर्दै गर्दाखेरि चाहिँ पहिला पूर्व राष्ट्रपतिको पार्टीमा सक्रियता हुने वा नहुने भन्ने सम्बन्धमा उहाँको धारणा र पछिल्लो समयमा फेरि यहाँहरूकै अध्यक्षको जुन धारणा आइराखेको छ त्यो निकै फरक जस्तो।
हजुर, त्यो बेला पार्टीले निर्णय गरेका थिएन। हजुर, पहिले पार्टीले निर्णय गरेका थिएन। तपाईँले भनेको कुरा जुन विषयमा चाहिँ छलफल भइरहेको थियो त्यो बेला पार्टीले कुनै निर्णय गरेका थिएन, दृष्टिकोण बनाएको थिएन, पार्टीको निर्णय थिएन होइन। पार्टीले त्यो बेला निर्णय गरेका थिएन। अहिले पार्टीको सेन्ट्रल कमिटीले निर्णय गर्यो, उहाँलाई चाहिँ संविधान र कानुनले दिएको खास गरी उहाँको जुन ओहदा छ, राष्ट्रको चाहिँ प्रमुखको ओहदा, त्यसको चाहिँ पदमा रहँदा वा नरहँदा संवैधानिक मूल्यहरू हुन्छ, त्यो चाहिँ पालना गर्नुपर्छ राष्ट्रपतिज्यूले। हेड अफ the state भनेको राज्यको सबभन्दा उपल्लो तहमा पुगेको नागरिक भए हुनाले उहाँले त्यो पालना गर्नुपर्छ। त्यस कारणले केन्द्रीय समितिले तपाईँ कुनै पार्टीको, यो एमालेको मात्रै विषय होइन, अहिले त उहाँ एमालेबाट गएको भएर एमालेमा आउँछु भन्नुभयो, भोलि अरू पार्टीको पनि राष्ट्रपति हुँदा जस्तो सम्माननीय पहिलो राष्ट्रपतिजीले चाहिँ जुन उहाँले मानक बनाउनु भएको छ, जुन मर्यादा कायम गर्नुभएको छ, त्यो चाहिँ उहाँले दोस्रो राष्ट्रपतिले पनि त्यो गरिराख्नुपर्छ र नयाँ व्यवस्थामा त्यो चाहिँ के हुन्छ भने त्यो स्ट्यान्डर्ड चाहिँ कायम भइरहेको छ भन्ने उहाँले।
तर अहिले प्रश्न कहाँनिर छ भने एकपटक कुनै व्यक्ति राष्ट्रको प्रमुख भइसके
तपाईँले भनेको पहिले चाहिँ निर्णय भएको थिएन, अहिले चाहिँ पार्टीले निर्णय गर्यो, अहिले पार्टीले निर्णय गरे पार्टीका सदस्यहरूले त्यो कुरा मान्नुपर्छ।
त्यो निर्णयमाथि उठिराखेको प्रश्न चाहिँ कुनै व्यक्ति राष्ट्रपति राष्ट्रको सर्वोच्च पदमा पुगिसकेपछि र त्यो जिम्मेवारीबाट निस्किसकेपछि उसको राजनैतिक अधिकार चाहिँ कुन आधारमा तपाईँहरू त्यो बन्देज लगाइराख्नु भएको छ, कसरी मिल्छ त्यो बताउनुहोस् त।
हजुर, यस्तो राजनीतिक अधिकार भनेको के भने तपाईँले चाहिँ बुझेँ, तपाईँले चाहिँ के गर्नुभयो भने तपाईँ राजनीतिक र नागरिक अधिकारको सबभन्दा शिखरमा पुग्नुभयो तपाईँले।
राजनैतिक नागरिक अधिकारको कुरा, त्यसपछि त्यो फेरि सामान्य नागरिक हुँदैन त्यो।
त्यसपछि तपाईँले के अब के गर्ने, तपाईँ के हुन्छ भने त्यसपछि पनि तपाईँले पोजिसनबाट बाहिर निस्केपछि पनि राष्ट्रिय मर्यादाहरू छन् केही पदका, त्यो चाहिँ कायम गर्नुपर्छ। नागरिकका रूपमा अरू अधिकार त प्रयोग गर्नुहुन्छ, राजनीतिक अधिकारको सबभन्दा शिखरमा तपाईँ पुग्नुभयो, त्यसको प्रयोग गरेर राष्ट्रले तपाईँलाई सम्मान दियो, दुईपटक तपाईँ चाहिँ यो देशको चाहिँ हेड अफ the state हुनुभयो। अब हेड अफ the state भइसकेपछि हाम्रो व्यवस्थामा चाहिँ हाम्रो जस्तो संविधानको चाहिँ तपाईँको सर्वोच्चता मान्नुपर्ने व्यवस्थामा अब आएर के गर्ने हो? पार्टी अध्यक्ष हुने, त्यसपछि के गर्ने? प्रधानमन्त्री हुने, त्यसपछि के गर्ने? गठबन्धन सरकार भयो भने उप प्रधानमन्त्री हुने, गर्ने के? तपाईँ दलको नेता अध्यक्ष हुनुभयो भने के हुन्छ? पोजिसन पार्टीको भयो भने प्रधानमन्त्री हुने, दलको गतिविधिमा आउनु पर्यो। तपाईँ राज्यको एक नम्बर नागरिक हेड अफ the state भइसकेपछि तपाईँ कुनै पार्टी विशेषको हुनु भएन, तपाईँ चाहिँ राष्ट्रको हुनुभयो। एउटा कुरा याद गर्नुपर्छ चाहिँ तपाईँहरूले पनि यो छलफलमा, जस्तो राष्ट्रपति हुँदाखेरि संसद सदस्य चाहिँदैन, कुनै पनि नेपाली नागरिक राष्ट्रपतिको उम्मेदवार हुन सक्छ। संसद सदस्य हुँदा उहाँले राजीनामा गरेर मात्रै राष्ट्रपतिको उम्मेदवार हुन्छ, राष्ट्रपतिको उम्मेदवार जाँदा नै त्यो पोजिसन छोड्नुपर्छ। जस्तो सभामुखको के हुन्छ, सभामुखजी सभामुख बन्दा चाहिँ सांसद पद रहिरहेको छ सँगै, यो कुनै एउटा निर्वाचन क्षेत्रको सांसद पनि हुन्छ उहाँ, तत्काल पार्टीको सदस्यता चाहिँ स्थगित हुन्छ, उहाँको त्यागेको हुन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि विधान महाधिवेशनकै विषयमा संवाद गरिराखेका थियौँ। अहिले आइराखेको अर्को प्रश्न के छ भने यहाँहरूले 70 वर्षीय जुन उमेर हदको कुरा थियो र समयावधिको दुई कार्यकालको विषय, यो पनि व्यक्ति विशेषलाई केन्द्रमा राखेर यहाँहरूको पार्टी अगाडि बढ्यो।
हजुर,
खासमा पार्टी चाहिँ विधि अनुसार व्यक्ति चयन गर्नुपर्ने, तर तपाईँहरू चाहिँ व्यक्तिलाई हेरेर आफ्नो विधि निर्माणमा लागिराख्नु भएको छ, विधान त्यसरी संशोधन गर्दै हुनुहुन्छ भन्ने आरोप छ।
कहिलेकाहीँ लिडरसिपको चाहिँ सर्वस्वीकार्यता बढ्यो भने चाहिँ नेतृत्व चाहिँ कन्टिन्यू पनि हुन्छ। कहिलेकाहीँ चाहिँ नेतृत्वमा आइपुगेको व्यक्तिले चाहिँ उसको भूमिका ऐतिहासिक आवश्यकता भयो भने चाहिँ त्यो आधारमा पनि गर्नुपर्छ। जस्तो अहिलेको सन्दर्भमा एमालेको अध्यक्षका सन्दर्भमा केपी शर्मा ओलीजीको नेतृत्व चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने पार्टीमा चाहिँ एकमत जस्तो छ। जस्तो तपाईँलाई भनौँ, वैकल्पिक नेता कसले दिने हो भने पार्टीको माथिल्लो पङ्क्तिले दिने हो नि, पदाधिकारीले, सचिवालयले। एमालेको अध्यक्ष बदलिँदा पनि कहाँबाट बदलिने हो भन्नुहुन्छ भने पार्टीको उपाध्यक्षहरूबाट, महासचिव मध्येबाट हो नि त। पार्टी सिस्टममा कोर लिडरसिपबाट नै नयाँ लिडरसिप आउने हो। पार्टीको कोर लिडरसिप त कोही पनि तयार छैन नि अध्यक्ष लड्न, होइन र? पार्टीमा चाहिँ पदाधिकारीहरू कसैले पनि अध्यक्ष दाबी त गरेका छैन, होइन? अध्यक्ष दाबी त कसैले गरेका छैन।
आजको दिनसम्म देखिया छैन।
पार्टीको कोर लिडरसिपबाट फेरि चाहिँ दाबी गर्ने मात्रै हुँदैन कि यो वैकल्पिक नेता हुने कुरा के हुन्छ भने पार्टी पङ्क्तिभित्र र राष्ट्रमा चाहिँ म्यासेज लामो समय जानुपर्छ। के म्यासेज जानुपर्छ भने यो व्यक्ति यो पार्टीको अब चेहरा हो है, वैकल्पिक नेता हो भन्ने उसको कार्यक्रममा, उसको चाहिँ नीतिमा, उसको चाहिँ सङ्गठनात्मक क्षेत्रमा चाहिँ एउटा के चाहिन्छ त भन्दा यो भविष्यको नेता हो भन्ने चाहिँ चाहिन्छ। त्यो नेतृत्वमा दाबी गर्ने व्यक्तिले चाहिँ त्यो स्थापित गर्दै जानुपर्छ। जस्तो केपी शर्मा ओलीले के गर्नुभयो भने सातौँ राष्ट्रिय महाधिवेशनबाट उहाँले नेतृत्वमा आउन र विचारमा आउन प्रयास गर्नुभयो, एटेम्प गर्नुभयो, पार्टीमा लोकतान्त्रिकरणको प्रस्ताव ल्याउनु भयो, एटेम्प गर्नुभयो, ब्याक हुनुभयो। पार्टीका चाहिँ महासचिवहरूसँग चाहिँ संस्थापक नेताहरू जो पार्टीको मूल नेताहरूसँग प्रतिस्पर्धा गरेर उहाँ अध्यक्ष हुनु, एकैचोटि त हुनु भएन, सातौँ आठौँ हुँदै नौमा आइपुग्नुभयो। त्यही हुँदा चाहिँ एमालेभित्र पनि भोलि म अध्यक्ष हुँ भन्ने नेताले के गर्नु पर्यो भने आफूलाई भोलिको अध्यक्षको रूपमा नीतिमा, कार्यक्रममा, सिद्धान्तमा, सङ्गठनमा चाहिँ पार्टीभित्र र बाहिर म्यासेज हुनु पर्यो, यो मान्छे भोलिको अध्यक्ष हो।
तर यहाँहरूको पार्टीभित्र त जसले त्यसरी म्यासेज दिने प्रयास गर्यो, जस्तो भीम रावलको कुरा वा अरू कोही त्यसरी चाहिँ नीतिमा अथवा विचारमा अथवा सङ्गठनात्मक रूपमा त्यो प्रयास गर्ने बित्तिकै रहिराख्न सक्ने अवस्था छ र यहाँहरूको पार्टीमा अहिले?
पार्टी पङ्क्तिभित्र तपाईँले देख्नु भएको छ, यसरी बुझ्नु न, यसरी र उसको स्ट्रेन्थ के छ, उसले रहन सक्छ कि सक्दैन। जस्तो केपी शर्मा ओलीजी कुनै बेला जिम्मेवारविहीन हुनुहुन्थ्यो, स्थायी समितिको सदस्यको रूपमा पछाडि कुनामा बस्ने, भाषण गर्ने, एकजना मान्छे पनि समर्थक नहुने, उहाँलाई मूल जिम्मा नदिने थियो नि त नेतृत्वले। उहाँले स्ट्रेन्थ बढाउँदै बढाउँदै लिनुभयो, मूल नेताहरूसँग प्रतिस्पर्धा गरेर जानुभयो। नेतृत्वमा चाहिँ कसैले आएर आफै भन्छ नि किस्तीमा दिँदैन नि त, नेतृत्व त भिडेर लिनु पऱ्यो नि। अहिले तपाईँहरूले जो समकालीन नेताहरू देख्नुहुन्छ नि, जस्तो समकालीन नेता देख्नु, म तपाईँलाई हाम्रो पार्टी मात्रै नभनौँ, नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाले भिडेर चाहिँ पार्टीको अध्यक्ष लिनुभयो भनेको उहाँले पार्टी विभाजन गर्नुभयो।
तर निष्कासित नै हुनुपर्ने अवस्था हुन्छ। केपी ओलीलाई निष्कासितै गरे अवस्था त थिएन, त्यसकारण उहाँले भिड्न सक्ने अवस्था निर्माण गर्नुभयो नि त।
उहाँ प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसले साधारण सदस्यबाट हटाइदियो दुईवटा मान्छेलाई। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेकपा गरेर प्रचण्ड माधव नेपालले साधारण सदस्यबाट हटाइदिनु भयो। शेरबहादुर देउवा 59मा प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसले साधारण सदस्यबाट हटाइदियो। प्रधानमन्त्रीहरूलाई साधारण सदस्यबाट हटाउँदाखेरि उहाँहरूले सक्दा आफ्नो पार्टी कब्जा गर्नुभयो, नसक्दा अर्को पार्टी बनाउनु भयो, लड्नुभयो, भिड्नुभयो, अनि मूलधारको नेतृत्वमा उहाँहरू चुनाव जितेर आएको हो नि, होइन र? प्रचण्ड जस्तो कमिटी कब्जा गरेर 45 सालबाट पार्टी प्रमुख भएको होइन नि त, उहाँहरू त लडेर आउनु भएको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा जस्ता नेताहरूलाई, इभन प्रचण्डहरूलाई पनि विस्थापित गर्न पाइयो, तर विस्थापित गर्ने नयाँ नेताले पनि आफ्नो त्यो स्ट्रेन्थ राखेर प्रतिस्पर्धा गर्नु पर्यो, आफू स्ट्रेन्थ नराख्ने होइन र?
त्यसो भनिसकेपछि
अनि चाहिँ भन्ने के भने मलाई ठाउँ दिनु भएन तपाईँले दिनु पर्यो, लिडरसिपमा जान त तपाईँले लड्नु पर्यो, तपाईँले प्रतिस्पर्धा गर्नु पर्यो, हारिसकेपछि पनि तपाईँले पार्टी निर्माण गर्नुपर्छ। जस्तो मलाई भनौँ, शेखर कोइरालाजीले सभापति हारेपछि काङ्ग्रेसको पछाडि केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ वरीयता हेर्नु भएको छ, संसदमा उहाँको सिट पछाडि छ, तर उहाँले निरन्तर चाहिँ अभियान चलाइराख्नु भएको छ नि सभापतिको रेसको लागि, होइन र? वरीयता खोज्नुभयो र म दोस्रो पोजिसनमा बस्नुपर्छ, वरिष्ठ नेता हुनुपर्छ भन्नुभएको छ र उहाँले भन्नुभएको छैन नि, पर हुनुहुन्छ केन्द्रीय समितिको पछाडि, तर उहाँले सभापतिको लागि प्रयास गरिराख्नु भएको छ। कुनै पनि नेता हाम्रो पार्टीमा, राहुलजी चाहिँ अध्यक्ष लड्नुभयो नि त, उपाध्यक्ष हुनुभयो, अध्यक्ष लड्नुभयो, राहुलजी अध्यक्ष हारेपछि साधारण सदस्यको रूपमा यो पार्टीमा सङ्घर्ष गरेर फेरि अध्यक्ष उठ्न मिल्थेन, केही
तर त्यो अवस्था त रहेन, त्यो त निष्कासितै हुनुपर्ने अवस्था हो।
कुनै कार्यक्रममा जानु भएन उहाँ, हरेक कार्यक्रममा एमालेको विरोध गर्नुभयो उहाँले, कुनै कार्यक्रममा जानु भएन, कुनै कमिटीमा जानु भएन, पार्टीले सल्लाहकार राख्यो उहाँ पस्दै पस्नु भएन। त्यस कारणले के हो भने वैकल्पिक नेता कुनै पनि पार्टीमा दिँदाखेरि वैकल्पिक नेताले पनि आफ्नो स्ट्रेन्थ विकास गर्नुपर्छ। मैले तपाईँलाई यहाँ भन्न खोजेको के थियो भने 70 वर्ष र दुई कार्यकालको विषयलाई तपाईँले जोडेर भनेपछि कहिलेकाहीँ कुनै नेताको त्यो बेलाको चाहिँ भू राजनीति, त्यो बेलाको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, पार्टीभित्रको आन्तरिक अवस्था, त्यसले गर्दा चाहिँ नेता लम्बिनु पर्ने हुन्छ। कुनै उमेर विशेषको आधारमा नेतृत्वमा सक्षम हुने वा नहुने भन्ने तर्क हुँदैन। हिजो एउटा तर्कको आधारमा यो व्यवस्था ल्याइयो, हेर्नुहोस्, एउटा तर्कको आधारमा यो व्यवस्था ल्याइयो,
भनिसकेपछि हिजो तपाईँहरूले जति बेला त्यो 70 वर्ष राखिराख्नु भएको थियो त्यति बेला चाहिँ त्यो अवैज्ञानिक थियो।
एउटा तर्कको आधारमा ल्याइयो, तर पार्टीले त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने ठाउँमा पार्टी आइपुग्यो।
दुई कार्यकालको विषय चाहिँ किन थियो हिजोको विषय?
जस्तो 69 सालको 69 वर्ष हुँदासम्म तपाईँ चाहिँ ठिक हुने, 70 वर्ष भइसकेपछि लिडरसिपमा कमजोर हुने भन्ने तर्क त्यो वैज्ञानिक, त्यो वस्तुवादी तर्क होइन, त्यो वस्तुवादी तर्क होइन।
त्यो फेरि उहाँकै तर्क थियो नि त कुनै बेला, अहिलेकै प्रधानमन्त्री अध्यक्षको तर्क।
अनि एउटा सन्दर्भमा त्यो तर्क आयो, तर पार्टीले एउटा समयमा लागू पनि गर्यो। अहिले पार्टीले त्यो कुरा चाहिँ आफ्ना कतिपय कुराहरू करेक्सन गर्दै पनि जान्छ, पार्टीले उपयुक्त लागेन भने करेक्सन गर्दै जान्छ। कहिलेकाहीँ नेतृत्वको आवश्यकता यस्तो भइदिन्छ नि, जस्तो मलाई भनौँ 62-63 पछि 62-63को आन्दोलनमा गिरिजाबाबुको नेतृत्वमा गयो, यो उहाँको त्यस्तो उमेर थियो, आन्दोलन सुरु हुनुभन्दा अगाडि पार्टीभित्र पनि अस्वीकृत हुनुहुन्थ्यो उहाँ, आफ्नै पार्टीभित्र काङ्ग्रेसहरूले अस्वीकृत गर्थे। तर 62-63 पछि के भयो त, त्यो आन्दोलनको नेतृत्वपछि उहाँ राष्ट्रिय चेहरा भयो, त्यो बेला कसैले प्रधानमन्त्री दाबी गर्न नसक्ने भयो, नेतृत्वको चाहिँ सर्वस्वीकार्यता हुन्छ नि। आज हाम्रो पार्टीभित्र केपी शर्मा ओलीजीको जुन लिडरसिपको चाहिँ आवश्यकता छ, त्यसलाई पार्टी पङ्क्तिले के भन्यो भने अध्यक्षमा चाहिँ हाम्रो अरू दाबी रहन्न है, उहाँलाई चाहिँ अगाडि बढाएर जानुपर्छ। कुनै कार्यकाल विशेषमा चाहिँ कार्यकाल विशेषमा नेतालाई सीमित गर्न सकिँदैन भन्ने चाहिँ निष्कर्षमा पुग्यौँ।
त्यसो
तर यो निष्कर्ष केन्द्रीय समितिले पुगेको निष्कर्ष विधान अधिवेशनले पास गर्नुपर्छ। विधान अधिवेशनले पास गरेपछि मात्रै पार्टीको विधानमा यो कुरा चाहिँ लागू हुन्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अब चुनौती कहाँ देखिराखे बाहिरबाट हेर्दाखेरि चाहिँ, जस्तो एकातर्फ यहाँहरूले पार्टीमा त्यो सदस्यता नवीकरण गरेको भनेर बताइयो भने पार्टीले त्यो कानुन सम्मत भएन, यहाँहरूकै पार्टीको चाहिँ त्रुटिपूर्ण भयो भनेर उहाँलाई चाहिँ त्यो सदस्य नै नरहेको,
त्रुटिपूर्ण हो त्यो, त्रुटिपूर्ण हो त्यो, फेक हो त्यो। उहाँको सदस्यता नै नरहेको कारणले गर्दा नवीकरणको प्रश्नै उठ्दैन। उहाँले त सदस्यता त्यागे हुनाले नयाँ सदस्यता नवीकरण जुन भन्नुभयो नि, नवीकरण, त्यो नवीकरणको प्रोसेसै मिलेन।
विद्यादेवी भण्डारीको सदस्यता चाहिँ फेक भनेर बताइरहनु, नक्कली भनेर बताइरहनु भएको छ।
त्यो उहाँको सदस्यता नवीकरण होइन, उहाँको सदस्यताको सन्दर्भमा त केन्द्रीय समितिमा निवेदन दिएपछि निर्णय गर्नुपर्छ पूर्व राष्ट्रपतिलाई सदस्यता दिने कि नदिने भन्ने कुरा। उहाँले सदस्यता त्याग गरेको हो। नवीकरण यस्तो व्यक्तिको पार्टी सदस्यको सदस्यता हुन्छ कि जसको सदस्यता चाहिँ कायम छ, उहाँको सदस्यता कायम छैन एमालेमा। उहाँ राष्ट्रपति भएपछि सदस्यता त्यागेको उहाँले नयाँ सदस्यता प्राप्ति गर्ने भए उहाँले निवेदन दिएर त्यो सदस्यता दिन मिल्छ कि मिल्दैन केन्द्रीय समितिले निर्णय गर्नुपर्छ।
तर त्यो दुई,
त्यो उहाँको चाहिँ टेक्निकल्ली चाहिँ त्रुटिपूर्ण काम हो, जुन कामलाई केन्द्रीय समितिले
तर उहाँ जति बेलासम्म मौन हुनुहुन्थ्यो अथवा उहाँ आफैले घोषणा गर्नुभएको थिएन त्यति बेलासम्म चाहिँ पार्टीलाई
उहाँ गएर गरे होइन नि। म तपाईँलाई भनौँ, केन्द्रीय सबै नेताहरूले केन्द्रीय कार्यालयमा सदस्यता नवीकरण हुन्छ। केपी शर्मा ओलीको पनि त्यही हुन्छ आफै गएर, मेरो पनि त्यही हुन्छ केन्द्रीय सदस्यहरूको। राष्ट्रपतिजी केन्द्रीय कार्यालयमा गएर गरे होइन नि, कुनै एउटा कमिटीमा उहाँको सहयोगी भएर गरे हो नि। पार्टीलाई त त्यो कुरा नोटिसै हुन समय लाग्यो। उहाँले उहाँको सदस्यता लाग्यो, किन लाग्यो भन्नुहुन्छ भने उहाँको सदस्यता नवीकरण उहाँको सदस्यता नवीकरण, उहाँको सदस्यता राष्ट्रपतिज्यूको सदस्यता नवीकरण गर्ने हो होइन, मैले सदस्यता पाउँछु कि पाउँदिनँ भन्ने कुरा नै पार्टीले निर्णय गर्नुपर्ने हुन्छ।
वर्षसम्म लाग्छ नोटिस हुन। उहाँले अध्यक्षता दाबी गरिसकेपछि होइन अब उहाँलाई कसरी रोक्ने भन्ने सम्बन्धमा चाहिँ यो एउटा त्रुटि तपाईँले फेला पार्नुभयो, त्यस्तो होइन र?
रेगुलर प्रोसेसमा उहाँले सदस्यता पाउने अवस्था थिएन।
ठिक छ, अब यो यहाँहरूले गरिसक्यो। तर अहिले आइराखेका चुनौती बाहिरबाट हेर्दाखेरि चाहिँ जस्तो मदन भण्डारी फाउन्डेसन मार्फत उहाँले राजनीतिक गतिविधिलाई त अगाडि बढाइराख्नु भएको छ होइन, अहिले एमालेकै वरिष्ठ नेतादेखि अन्य नेताहरू पनि लगातार त्यहाँ संलग्न हुनुहुन्छ।
बढाउनु भएको छ, कार्यालय पनि खोल्नु भएको छ, लाग्नु भएको छ।
यो अवस्थामा चाहिँ अब यो एक अर्काकै त्यो परिपूरक होइन कि प्रतिस्पर्धीको रूपमा अगाडि बढ्न सक्ने देख्न यो चुनौतीपूर्ण छ कि छैन अन्तिममा?
त्यो लामो समय रहन्न, त्यो लामो समय समानान्तर गतिविधिहरू लामो समय रहँदैन। विधान अधिवेशनले निर्णयहरू गरिसक्यो भने पार्टीले समानान्तर गतिविधिको बारेमा एउटा पोजिसन बनाउँछ। सम्माननीय पूर्व राष्ट्रपतिज्यूले गरेका गतिविधिहरूले एमालेलाई क्षति हुनु हुँदैन, एमालेलाई क्षति हुने र असर पर्ने खालका गतिविधिहरू सम्माननीयले गर्नु हुँदैन, गर्न दिँदैन, पार्टीले त्यस्तो नगर्न आग्रह पनि गर्छ होला। त्यस कारणले विधान अधिवेशन सम्पन्न भइसकेपछि समानान्तर गतिविधि भयो भने त्यसको सन्दर्भमा पनि पार्टीले उचित दृष्टिकोण बनाउँछ, उचित निर्णय गर्छ र उहाँलाई पार्टीलाई क्षति हुने काम नगर्न चाहिँ पार्टीले अनुरोध गर्छ।
जस्तो अहिले हेर्दाखेरि रासोपा र तपाईँहरू बिच सडक सञ्जाल जताततै एउटा त्यो प्रतिस्पर्धा जस्तो देखिराखेको छ होइन, होइन एक अर्काको आरोप प्रत्यारोप जस्तो देखिराखेको छ।
त्यो चाहिँ गर्छ। धेरै धेरै ठुलो केही प्रतिस्पर्धा छैन, केही पनि प्रतिस्पर्धा छैन।
त्यसमा चाहिँ जस्तो फेरि यहाँहरूले चाहिँ अध्यक्षको हकमा होइन, मेरो राष्ट्रपतिसँग जोडेर प्रश्न गर्न लागिराखेको छु, जस्तो अध्यक्षको हकमा चाहिँ रास्वपाकै सभापतिको हकमा जुन यहाँहरूको एमालेको एउटा स्ट्यान्ड देखिन्छ त्योभन्दा फरक कोणबाट चाहिँ पूर्व राष्ट्रपतिको अभिव्यक्तिहरू आइराखेको भनेर त्यहाँकै रास्वपाको प्रवक्तासँगको भेटपछि जुन सार्वजनिक भयो नि, त्यसले हेर्दै गर्दाखेरि यहाँले जुन क्षतिको कुरा गरिराख्नु भएको छ अलिक त्यो टक्राइराखेको स्थिति त छ नि।
फेसबुक सामाजिक सञ्जालमा उहाँहरूले लेखिराख्नुहुन्छ, त्यो मात्रै हो, केही पनि छैन। हजुर हजुर, एउटा स्थिति हेर्नु न, सम्मान्यज्यू जहाँ जानु जोसँग भेट गरिराख्नु भएको छ उनीहरूको सहाराले उहाँ एमालेको अध्यक्ष हुने हो र हुन सम्भावना छ र? मैले त्यही भने नि सुरुदेखि हामीले के भन्दैछौँ भने सम्मान्यज्यूको यी गतिविधिले हाइट घटाइरहेछ। उहाँ जसलाई भेट्नुहुन्छ, जे जे कुरा गर्नुहुन्छ नि त्यसले उहाँको चाहिँ शिखरमा बस्नुहोस् भनेर संविधानले राजनीतिले दिएको व्यक्तित्व चाहिँ त्यो व्यक्तित्व चाहिँ गिरावट भइरहेछ। हामी यो चाहँदैनौँ, हाम्रो पार्टी यो चाहँदैन कि सम्मान्यज्यूको व्यक्तित्व चाहिँ गिरावट होस्, त्यो व्यक्तित्व चाहिँ धाराशायी होस्, त्यो चाहिँ हामी चाहँदैनौँ। उहाँले जुन जुन व्यक्तिहरूसँग जुन जुन संस्थाहरूसँग भेटघाट गरिराख्नु भएको छ ती गतिविधिहरू उहाँको संवैधानिक मूल्यको चाहिँ जुन मान्यताहरू छ, भ्यालुजहरू छ, कन्स्टिट्युसनल भ्यालुज छ, त्यसको ग्राउन्डमा पनि ती चाहिँ शोभनीय गतिविधि हुँदैनन्। त्यस्तो नगर्न, पार्टीलाई चाहिँ क्षति नपुर्याउन पार्टीले उहाँलाई पहिले पनि अनुरोध गरेको छ केन्द्रीय समितिले, त्यस्तो पर्दा फेरि पनि अनुरोध गर्छ, किनभने उहाँ सम्माननीय हो, माथिल्लो पदकोमा आयो हुनाले अनुरोध गर्ने हो, हामीले निर्देशन दिन त सक्दैनौँ हुनुहुन्न, त्यस कारणले हामीले त अनुरोध गर्ने हो, हजुरले यसो नगर्नुहोस्, हजुर आफ्नै मर्यादामा बस्नुहोस्, राष्ट्रले सम्मान गरेको छ, हाम्रो पार्टी पनि सम्मान्यज्यूलाई सम्मान गर्छ भन्ने हो।
यहाँहरूको सदस्य नै हुनुहुन्न, कसरी निर्देशन दिने?
हामी अब निर्देशन दिन त सक्दैनौँ, हाम्रो सदस्य हुनुहुन्न।
त्यो खालको गतिविधि जारी रह्यो भने जस्तो उहाँसँग एमालेका जोडिएका जति पनि नेताहरू छन् उहाँहरूको सदस्य
अशोभनीय गतिविधि। तर एमालेको केन्द्रीय सदस्यहरूलाई, एमालेको कमिटीको व्यक्तिलाई त चाहिँ पार्टीको निर्देशन लागू हुन्छ। कमिटीको व्यक्तिलाई निर्देशन गर्न सकिन्छ, तपाईँ यसो नगर्नुहोस्, यो गरे अनुशासनको विषय हुन्छ भने पार्टीले निर्णय गर्दा भन्न सक्छ अरू विषयमा, सम्मान्यज्यूलाई भन्न सक्दैनौँ, अनुरोध गर्ने हो उहाँलाई।
उहाँहरूसँग चाहिँ अलग्याउन तपाईँहरू प्रयास गर्नुहुन्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, यहाँको महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै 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 धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।